युवा युवतीलाई देशमा बस्न नदिएर विदेशमा बेच्ने, श्रम बेच्ने कुरामा हामी लालायित छौँ। त्यो श्रमबाट कमाएको पैसालाई देशमा भ्रष्टाचार गरेर अरबौंका रूपमा, खरबौंका रूपमा भ्रष्टाचार गरेर देशलाई थिलो थिलो बनाएको कुरालाई यसको निकासका लागि अब शान्तिपूर्ण आन्दोलनमा जानुको विकल्प छैन। त्यही गणतन्त्रलाई हामीले भन्ने गरेका छौँ, यो गणतन्त्र होइन, यो त लुटतन्त्र हो। यदि गणतन्त्र हुन्थ्यो भने यिनले विधेयक बनाउनु पर्थ्यो। जनताको नैसर्गिक अधिकार हो कुन चिजको विरोध गर्ने, त्यो विरोध गर्ने शैलीका बारेमा बहस हुन सक्छ, तर विरोध एउटा कसैले जारी गर्दैमा विरोध गर्न पाइने नपाइने होइन। म भन्न चाहन्छु, तपाईँको मञ्चमा बोल्दै गरेको मान्छे 2072 सालको संविधान बागेश्वर चोकमा जलाएर हामीले बीपी कांग्रेस बनाएका हौँ। हामीलाई यो संविधानप्रति मोह छैन। यति भन्दा भन्दै यही नजिकै अगाडि पुलिस चौकी छ, यो भन्दा समात्ने हो भने खरक्क आएर समातेर गएर मलाई राखे हुन्छ। तर मलाई राख्दै गर्दा तमाम किसानहरूलाई राख्ने तेरो क्रिया घर बना, तमाम कर्मचारीलाई, तमाम शिक्षकहरूलाई, तमाम व्यापारीहरू आन्दोलनमा आउँदैछन्, तिनलाई पनि राख्ने क्रिया घर बना। समाधानको विषय होइन। त्यसैले हामीले भन्यौँ, म बीपी कोइरालाको सिद्धान्तलाई अनुसरण गर्ने भएको हुनाले भन्न चाहन्छु, हामीले मागेको यो आन्दोलनले मागेको पनि भाव त्यसैका वरिपरि छ। हामीले माग्यौँ, भन्यौँ, निषेधको राजनीति अन्त्य गर, राष्ट्रिय एकता तथा मेलमिलाप कायम गर। त्यसले गर्दा देशको शिर उचो हुन्छ संसारमा। आज हामीले संसार 74वटा देशहरू क्रिस्चियन नाममा चिनिएका छन्, 52वटा देशहरू मुस्लिमका नाममा चिनिएका छन्, 9वटा देशहरू बुद्धिस्टका नाममा छन्, इजरायल यहुदीका नाममा चिनिएको छ। हाम्रो सनातन वैदिक राष्ट्र हुँदा यी नेताहरूलाई के टाउको दुखाइको विषय भएको थियो? यो नेपाली जनताको विषय थियो कि थिएन? थिएन। नभएको विषयलाई विदेशी दलालहरूको निकम्पा भएर 18 अरब पैसा असुलेर त्यही 18 अरबको जनतालाई चुनावमा लिएर गएर रक्सी र मासु खुवाएर भोट लिएर आएर प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्ने यी नालायकहरूलाई अधिकार छैन। त्यसैले हाम्रो पहिचानलाई मेटाउने यो संविधानमा व्यवस्था छ, त्यसको व्यवस्थापन हुनुपर्छ। र निषेधको राजनीतिको कुरा गर्दा म प्रजातन्त्रवादीमा विश्वास गर्ने मान्छे हुँ, म प्रजातन्त्रका लागि लडेको सिपाही हुँ। त्यसैले हामी भन्छौँ 2017 साल पौष 1 गतेको घटना पनि निषेधको राजनीतिसँग नजिक छ र 62-63 को आन्दोलन हुँदा माघ 19 को घटना पनि निषेधको राजनीतिसँग छ भने जब निषेधको राजनीति अन्त्य गर्नका लागि 62मा आन्दोलन भयो, 62को आन्दोलनले पश्चात पनि निषेधको राजनीति प्रारम्भ भयो। अब कसैले कसैलाई निषेध गरेर देश बनाउन सकिँदैन। देश बन्थ्यो भने आज 27 खरबको ऋणको खललमा कसरी पार्यो, भएका उद्योगहरूलाई कसरी टाक कौडीका भावमा बेचेर आज बेरोजगार उत्पादन गर्ने देशका रूपमा परिणत गर्यो। यदि त्यस्तो हुन्थ्यो भने वर्षको 20 खरब व्यापार घाटा किन गयो? हाम्रो 132 देशसँग व्यापार सम्झौता छ, आज सबै ठाउँमा हामी व्यापार घाटा बेच्ने गर्न पाए, के अरे व्यापार घाटा बेहोर्न बाध्य छौँ। त्यसैले यो व्यापार घाटामा हामी व्यापारमा नाफा छौँ। केवल युवा युवतीलाई देशमा बस्न नदिएर विदेशमा बेच्ने, श्रम बेच्ने कुरामा हामी लालायित छौँ। त्यो श्रमबाट कमाएको पैसालाई देशमा भ्रष्टाचार गरेर अरबौंका रूपमा, खरबौंका रूपमा भ्रष्टाचार गरेर देशलाई थिलो थिलो बनाएको कुरालाई यसको निकासका लागि अब शान्तिपूर्ण आन्दोलनमा जानुको विकल्प छैन। त्यसमा बीपी कांग्रेसको एकबद्धता रहनेछ। नेपाली कांग्रेसमा लागेका मान्छेहरू 2072 सालको संविधान जारी गरिसके पछाडि त्यो पार्टीको सदस्यता कुल्चेर आरामसे बसेको इतिहास हाम्रो पार्टीमा छ। यहाँहरूले अचम्म मान्नु पर्दैन। जनताको सार्वभौम सत्ता जनता बनाउने र अधिनायकत्व शासन प्रणाली जनताका लागू गर्ने भनेर वामपन्थी आन्दोलनमा लागेका अनेकौं हजारौं नेता कार्यकर्ताहरू पनि यो संविधानका विरुद्धमा छन्, तपाईँको आन्दोलनको नजिकमा छन्। हामीले यो आन्दोलनको समर्थनमा हामीले विदेशीहरूलाई गुहार्नु पर्दैन। असख्य नेपालीहरू जो किसानहरू जो उत्पादन गर्छन्, आफ्नो उत्पादन बिक्री गर्छन्, बिक्री गरेपछि पैसा उठाउनका लागि प्रत्येक वर्ष माइतीघर मण्डलमा आएर अनसन बस्ने र आफ्नो केही 25% 30% ऋण उठाएर जान पर्ने किसानहरू यो आन्दोलनका पक्षमा छन्। जसले ठुलो लगानी गरेर ब्याङ्कबाट कर्जा लिएर मझौला खालको बिजनेस गरिरहेको छ, त्यो बिजनेस व्यापारी समुदायमा रहेका मान्छेहरू आज निराश छन्। व्यापार चौपट छ, देशको करले करमाथि कर थोपरेर व्यापारमा सही पोलिसीहरू नहुँदाखेरि आज त्यो व्यापारी आन्दोलित छ। पढ्दै गरेको विद्यार्थी आन्दोलित छ र पढाउँदै गरेको शिक्षक तपाई हाम्रा बीचमा आज 27औं दिनका रूपमा काठमाडौँमा आन्दोलित छ। त्यति मात्रै होइन, निजामती क्षेत्रमा रहेका निजामती कर्मचारीहरू आन्दोलनको दौरानमा छन्, अगाडि बढिरहेका छन्। अब यस्तो ठाउँ भयो, यस्तो संस्था खोजौँ जहाँ आन्दोलन छैन। त्यसैले अब हुने आन्दोलन भनेको नेपालका लागि महाआन्दोलन हुँदैछ। यस्तो अवस्था पञ्चायती व्यवस्था फाल्न लडेको सिपाहीको नाताले म भन्न चाहन्छु, 46 सालमा यो अवस्था थिएन, 62 63मा यो अवस्था थिएन, तर आज देशको अवस्था दर्दनाक छ। यस्तो दर्दनाक अवस्थामा सत्ता छ। सत्ता के का लागि छ भन्दा नेपाली, त्यो पनि काठमाडौँको मुटुमा दुईटा नेवारका छोराहरूलाई गोली हाल्न तत्पर भएर शासनमा बस्ने नालायक सरकार छ। जुन सरकारले जनताको घाउमा मलमपट्टि लगाउन सक्दैन, जुन सत्ता जो कम्युनिस्ट पार्टीका नाममा निर्माण भएर गए, जो कांग्रेस पार्टीका नाममा गए, कहीँ कुनै एउटा सिद्धान्त आदर्शका नाममा गए, आज सिद्धान्त आदर्श नैतिकता आचार विचार सबै बेचेर सबै शासनमा बसौँ, कुम्ल्याउँ खाउँ, लुट तन्त्रका मचाइरहेका छन्। र त्यो तन्त्रको नाम हो जनताका न्यायिक अधिकारको माग गर्दै देशमा शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने प्रेरणाका साथ उपस्थित हुनुभएका जनआन्दोलन कमिटीका पदाधिकारीज्यूहरू, यो पार्टीका जो पार्टी नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण प्रिय नेपाली देशवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई अनौठो लाग्यो होला, रत्नपार्कको चोकमा नेपाली कांग्रेस त्यसमाथि बीपी जोडिएर पनि आन्दोलनमा भएको कुरा सुन्दा यहाँहरूलाई अचम्म लाग्यो होला। अचम्म मान्नु पर्दैन, म मात्रै होइन, बीपी कांग्रेस मात्रै होइन, बहुसंख्यक नेपाली कांग्रेसमा लागेका मान्छेहरू 2072 सालको संविधान जारी गरिसके पछाडि त्यो पार्टीको सदस्यता कुल्चेर आरामसे बसेको इतिहास हाम्रो पार्टीमा छ। यहाँहरूले अचम्म मान्नु पर्दैन, जनताको सार्वभौम सत्ता जनता बनाउने र अधिनायकत्व शासन प्रणाली जनताका लागू गर्ने भनेर वामपन्थी आन्दोलनमा लागेका अनेकौं हजारौं नेता कार्यकर्ताहरू पनि यो संविधानका विरुद्धमा छन्, तपाईँको आन्दोलनको नजिकमा छन्। हामीले यो आन्दोलनको समर्थनमा हामीले विदेशीहरूलाई गुहार्नु पर्दैन। असख्य नेपालीहरू जो किसानहरू जो उत्पादन गर्छन्, आफ्नो उत्पादन बिक्री गर्छन्, बिक्री गरेपछि पैसा उठाउनका लागि प्रत्येक वर्ष माइतीघर मण्डलमा आएर अनसन बस्ने र आफ्नो केही 25% 30% ऋण उठाएर जान पर्ने किसानहरू यो आन्दोलनका पक्षमा छन्। जसले ठुलो लगानी गरेर ब्याङ्कबाट कर्जा लिएर मझौला खालको बिजनेस गरिरहेको छ, त्यो बिजनेस व्यापारी समुदायमा रहेका मान्छेहरू आज निराश छन्। व्यापार चौपट छ, देशको करले करमाथि कर थोपरेर व्यापारमा सही पोलिसीहरू नहुँदाखेरि आज त्यो व्यापारी आन्दोलित छ। पढ्दै गरेको विद्यार्थी आन्दोलित छ र पढाउँदै गरेको शिक्षक तपाई हाम्रा बीचमा आज 27औं दिनका रूपमा काठमाडौँमा आन्दोलित छ। त्यति मात्रै होइन, निजामती क्षेत्रमा रहेका निजामती कर्मचारीहरू आन्दोलनको दौरानमा छन्, अगाडि बढिरहेका छन्। अब यस्तो ठाउँ भयो, यस्तो संस्था खोजौँ जहाँ आन्दोलन छैन। त्यसैले अब हुने आन्दोलन भनेको नेपालका लागि महाआन्दोलन हुँदैछ। यस्तो अवस्था पञ्चायती व्यवस्था फाल्न लडेको सिपाहीको नाताले म भन्न चाहन्छु, 46 सालमा यो अवस्था थिएन, 62 63मा यो अवस्था थिएन, तर आज देशको अवस्था दर्दनाक छ। यस्तो दर्दनाक अवस्थामा सत्ता छ। सत्ता के का लागि छ भन्दा नेपाली, त्यो पनि काठमाडौँको मुटुमा दुईटा नेवारका छोराहरूलाई गोली हाल्न तत्पर भएर शासनमा बस्ने नालायक सरकार छ। जुन सरकारले जनताको घाउमा मलमपट्टि लगाउन सक्दैन, जुन सत्ता जो कम्युनिस्ट पार्टीका नाममा निर्माण भएर गए, जो काङ्ग्रेस पार्टीका नाममा गए, कहीँ कुनै एउटा सिद्धान्त आदर्शका नाममा गए, आज सिद्धान्त, आदर्श, नैतिकता, आचार विचार सबै बेचेर सबै शासनमा बसौँ, कुम्ल्याउँ खाउँ, लुट तन्त्रमा मचाइरहेका छन्। र त्यो तन्त्रको नाम हो गणतन्त्र। त्यही गणतन्त्रलाई हामीले भन्ने गरेका छौँ, यो गणतन्त्र होइन, यो त लुटतन्त्र हो। यदि गणतन्त्र हुन्थ्यो भने यिनले विधेयक बनाउनु पर्थ्यो। जनताको नैसर्गिक अधिकार हो कुन चिजको विरोध गर्ने, त्यो विरोध गर्ने शैलीका बारेमा बहस हुन सक्छ, तर विरोध एउटा कसैले जारी गर्दैमा विरोध गर्न पाइने नपाइने होइन। म भन्न चाहन्छु, तपाईँको मञ्चमा बोल्दै गरेको मान्छे 2072 सालको संविधान बागेश्वर चोकमा जलाएर हामीले बीपी कांग्रेस बनाएका हौँ। हामीलाई यो संविधानप्रति मोह छैन। यति भन्दा भन्दै यही नजिकै अगाडि पुलिस चौकी छ, यो भन्दा समात्ने हो भने खडक्क आएर समातेर गएर मलाई राखे हुन्छ। तर मलाई राख्दै गर्दा तमाम किसानहरूलाई राख्ने तेरो क्रिया घर बना, तमाम कर्मचारीलाई, तमाम शिक्षकहरूलाई, तमाम व्यापारीहरू आन्दोलनमा आउँदैछन्, तिनलाई पनि राख्ने क्रिया घर बना। यो समाधानको विषय होइन। त्यसैले हामीले भन्यौँ, म बीपी कोइरालाको सिद्धान्तलाई अनुसरण गर्ने भएको हुनाले भन्न चाहन्छु, हामीले मागेको यो आन्दोलनले मागेको पनि भाव त्यसैका वरिपरि छ। हामीले माग्यौँ, भन्यौँ, निषेधको राजनीति अन्त्य गर, राष्ट्रिय एकता तथा मेलमिलाप कायम गर। त्यसले गर्दा देशको शिर उचो हुन्छ संसारमा। आज हामीले संसार 74वटा देशहरू क्रिस्चियन नाममा चिनिएका छन्, 52वटा देशहरू मुस्लिमका नाममा चिनिएका छन्, 9वटा देशहरू बुद्धिस्टका नाममा छन्, इजरायल यहुदीका नाममा चिनिएको छ। हाम्रो सनातन वैदिक राष्ट्र हुँदा यी नेताहरूलाई के टाउको दुखाइको विषय भएको थियो? यो नेपाली जनताको विषय थियो कि थिएन? थिएन। नभएको विषयलाई विदेशी दलालहरूको निकम्पा भएर 18 अरब पैसा असुलेर त्यही 18 अरबको जनतालाई चुनावमा लिएर गएर रक्सी र मासु खुवाएर भोट लिएर आएर प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्ने यी नालायकहरूलाई अधिकार छैन। त्यसैले हाम्रो पहिचानलाई मेटाउने जो संविधानमा व्यवस्था छ त्यसको व्यवस्थापन हुनुपर्छ। र निषेधको राजनीतिको कुरा गर्दा म प्रजातन्त्रवादीमा विश्वास गर्ने मान्छे हुँ, म प्रजातन्त्रका लागि लडेको सिपाही हुँ। त्यसैले हामी भन्छौँ 2017 साल पौष 1 गतेको घटना पनि निषेधको राजनीतिसँग नजिक छ र 62-63 को आन्दोलन हुँदा माघ 19 को घटना पनि निषेधको राजनीतिसँग छ भने जब निषेधको राजनीति अन्त्य गर्नका लागि 62मा आन्दोलन भयो, 62को आन्दोलनले पश्चात पनि निषेधको राजनीति प्रारम्भ भयो। अब कसैले कसैलाई निषेध गरेर देश बनाउन सकिँदैन। देश बन्थ्यो भने आज 27 खरबको ऋणको खललमा कसरी पार्यो, भएका उद्योगहरूलाई कसरी टाक कौडीको भावमा बेचेर आज बेरोजगार उत्पादन गर्ने देशका रूपमा परिणत गर्यो। यदि त्यस्तो हुन्थ्यो भने वर्षको 20 खरब व्यापार घाटा किन गयो? हाम्रो 132 देशसँग व्यापार सम्झौता छ, आज सबै ठाउँमा हामी व्यापार घाटा बेच्ने गर्न पाए, के अरे व्यापार घाटा बेहोर्न बाध्य छौँ। त्यसैले यो व्यापार घाटामा हामी व्यापारमा नाफा छौँ। केवल युवा युवतीलाई देशमा बस्न नदिएर विदेशमा बेच्ने, श्रम बेच्ने कुरामा हामी लालायित छौँ। त्यो श्रमबाट कमाएको पैसालाई देशमा भ्रष्टाचार गरेर अरबौंका रूपमा खरबौंका रूपमा भ्रष्टाचार गरेर देशलाई थिलो थिलो बनाएको कुरालाई यसको निकासका लागि अब शान्तिपूर्ण आन्दोलनमा जानुको विकल्प छैन। त्यसमा बीपी कांग्रेसको एकबद्धता रहनेछ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रमको सफलताको कामना गर्दै समय छोटो भएको हुनाले मेरा भनाइलाई यही बिट मार्ने अनुमति माग्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बीपी पार्टी।